जाँदाखेरि कतिको सम्मान पाउनु भएको छ?
पाउँछु।
के भनेर?
त्यही हो अञ्जना केसी। अब यहाँ काम अहिले त त्यही हो, दर्शन दिदी बहिनी भनेरै चिन्नुहुन्छ मलाई, दर्शन गर्ने बहिनी होइन भनेर चिन्नुहुन्छ। यहाँ अझै मलाई चाहिँ प्लस पोइन्ट चाहिँ यहाँ काम गर्दा चाहिँ अझै राम्रो मतलब टिकटकमा लाइभ बस्छ भनेपछि मान्छेले एकदमै नेगेटिभ पनि सोच्ने, त्यही भएर पनि मैले चाहिँ अब चाहिँ केही गर्छु है भनेर चाहिँ म ठ्याक्कै यहाँ जोइन पनि भयो। अहिले चाहिँ मान्छेले हेर्ने नजर पनि काम पनि गर्छ है अञ्जनाले।
अनि कसरी चिन्नुभयो त मिनाजीलाई? को माध्यमबाट, कसको माध्यमबाट? ठ्याक्क भन्नुहोस् न,
म्यामले त होइन
बताउनुहोस् न, कहाँ भेट्नुभयो, कसरी चिन्नुभयो, चिनजान कसरी भयो?
होइन, म्यामले नै कल गर्नुभएको हो मलाई, म म्यामलाई भेट्न गएको।
तपाईँलाई फोन गर्नुभयो, के भनेर फोन गर्नु?
मतलब यसरी काम गर्ने मान्छे चाहियो, मार्केटिङ गर्ने, तिमी आऊ हेर एकचोटि भन्नुभएको थियो। मलाई मन पर्यो त्यहाँको सबै कुराहरू, अनि मैले काम गर्न स्टार्ट गरेँ।
जीवनमा पैसा कमाउन अरू केही गर्नु पर्दैन, टिकटक गरे पुग्छ है।
टिकटक हेरेर मात्र होइन, दुनियाँले टिकटक चलाउँछ, दुनियाँले टिकटक हेर्छ।
होइन, सबैले टिकटक चलाउँछन् तर पैसा तपाईँले कमाउनुहुन्छ, जस्तो अंशजीले कमाउनु भयो।
जोसँग ट्यालेन्ट छ जो उसैले हो कमाउने त, सबैले कहाँ कमाउँछन् र?
यस्तो सबैले टिकटक कुन हिसाबले चलाए भन्नमा छ क्या। कसैले तपाईँको कसैको फोटो हालेर मजा लिनलाई चलाइरहेछन्, कसैले अरूको कुरा काट्नलाई चलाइरहेछन्, तर मैले आफ्नो ब्रान्डिङ गर्नलाई, आफ्नो सामानको ब्रान्डिङ गर्नलाई चलाइरहेको छु भने मैले कमाउँछु, अफकोर्स म कमाउँछु क्या। भोलिको दिन युट्युब कसरी चलाइरहेछन् मान्छेले, होइन, मैले कसरी प्रयोग गरेको छु भन्नमा छ क्या, त्यति हो।
त्यसो भए अब अञ्जनाजीको भविष्यको यात्राको सफलताको लागि टिकटक महत्त्वपूर्ण रह्यो, आधार बन्यो नि त टिकटक व्यापारको, व्यवसायको।
त्यही नै हो। होइन, म अब जबसम्म चाहिँ सौभाग्यमा छु तबसम्म त पैसा कमाइ नै रहन्छु नि अब टिकटक भन्दा पनि।
के भन्नुहुन्छ तपाईँ ग्राहकहरूलाई?
ग्राहकहरूलाई आफ्नो सामानको प्रमोट गर्छु, सामानहरू लैजानु, यो अब लगाउनु भयो भने राम्रो देखेछ भन्ने हो, त्यही त गर्ने हो। आफ्नो सामानको जसरी हुन्छ आफ्नो सामान बिकाउनु पर्यो, प्रमोट गर्नु पर्यो।
होइन, सामान बिकाउनको लागि टिकटक गर्ने तपाईँले त्यो सामान राम्रो छ भन्ने आधार कसरी दिन सक्नुहुन्छ? क्वालिटीको छ भन्ने आधार?
नै क्वालिटीकै हुन्छ, नराम्रो सामान त अहिलेसम्म हामीलाई कस्टमरहरूले त्यस्तो नराम्रो छ भनेर होइन, त्यो त हामी त 100% होइन 500% साथ नै मैले बेच्ने गर्छु।
नक्कली सामानहरू पऱ्यो भने के गर्नुहुन्छ?
भिडियोमा पनि त्यही नै भन्छु, अहिलेसम्म केही पनि कम्प्लेन आएको छैन।